पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको इन्भर्ट बनाउने काम सकिएको छ। मुख्य सुरुङ मार्गको इन्भर्ट गर्ने काम सकिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाको कार्यालयले जनाएको छ। गत माघ 11 गते मुख्य सुरुङ मार्ग छिचोलिएपछि सुरुङभित्र इन्भर्ट र लाइनिङको काम सुरु भएको थियो। सिद्धबाबा सुरुङ मार्गको मुख्य काम मध्ये मुख्य सुरुङ सहित चारवटै बाइपास ढोका छिचोल्ने, लाइनिङ गर्ने र सुरुङ बाहिरको पहाड सुरक्षित बनाउने काम गरेको हो।
सिद्धबाबा सुरुङ मार्ग योजनाको काम चाहिँ अहिले द्रुत स्तरमा भइरहेको छ र हिजो मात्रै जुलाई 2 मा हामीले इन्भर्टको काम कम्प्लिट गरेर भुइँको चाहिँ कनेक्टिभिटी पनि तयार भइसक्यो र साइडको वाल लाइनिङहरूको पनि अब लगभग 240 मिटर बाँकी छ। त्यो पनि अब यो 2 महिना 2.5 महिनाभित्रमा त्यो पनि कम्प्लिट हुन्छ।
सुरुङ मार्गको कुल लम्बाई 1089 मिटरमा इन्भर्टको काम सकिएको हो। हालसम्म मुख्य सुरुङ मार्गको उत्तरतर्फ 388 मिटर र दक्षिणतर्फ 446 मिटर गरी 834 मिटर लाइनिङको काम सकिएको छ। अधिकारीले बाँकी 255 मिटर लाइनिङको काम केही महिनाभित्रै सकिने बताइएको छ। त्यसमध्ये मुख्य सुरुङ र 3वटा बाइपास ढोका यसअघि नै छिचोल्ने काम सकिएको छ। लाइनिङको मुख्य काम अब केही महिनाभित्रै सकिने गरी काम भइरहेको आयोजनाले जनाएको छ। सुरुङ मार्गको हालसम्म 56% भौतिक प्रगति र 50% वित्तीय प्रगति भएको छ। सुरुङ मार्ग निर्माणमा 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ खर्च हुने बताइएको छ।